हजुरको खबर?
आज हामी सचिन परियार र सोनिया परियारसँग रमाइला कुराकानी गर्नेछौँ। नमस्ते।
हजुर नमस्ते।
के छ खबर?
ठिक छ।
अनि बहिनी नमस्ते।
नमस्ते।
के छ? नमस्ते।
तो आप कह रहे हैं कि अब आप भारत को बॉस मानने से इनकार करते हैं, उसी पर बहस है।
अब भारत अगर कल समझता होगा, आज भारत अपने को बॉस नहीं समझता, इसलिए उस पर बॉस का
और आपको लगता है कि बॉस नहीं समझता लेकिन बड़ा भाई समझता है? आप 68 साल के हैं, मोदी जी 70 साल के हैं, तो उनसे सीधे बात कर सकते?
व्यक्तिगत तौर से, हाँ, व्यक्तिगत तौर से वो हमसे बड़े हैं उम्र के हिसाब से। जब हम दो प्राइम मिनिस्टर बैठेंगे तो दो प्राइम मिनिस्टर बैठेंगे, बड़ा प्राइम मिनिस्टर छोटा प्राइम मिनिस्टर नहीं, दो सोवरेन कंट्री के प्राइम मिनिस्टर्स बैठेंगे। जब हम पॉलिटिक्स में लगे तब वो पैदा भी नहीं हुए थे।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
बिल्कुल।
हम दो पड़ोसी देश हैं, आकार में छोटे बड़े हैं, मगर राष्ट्र के हैसियत से बराबर है।
एउटा टेस्ट गर्नुपर्ने थियो क्या, सानो खालको एउटा टेस्ट गर्नुपर्ने थियो।
के
खोइ हजुरको एकचोटि हात पाउन टाँसियो कि टाँसिएन तपाईँ आफै भन्नु त। यो टाँसिया त छैन, त्यही त, नत्र उहाँको हात त फलाम फलाम भन्ने सुनेको थियो होइन, नक्कली रहेछ यो।
टाँसिया त छैन अहिले।
त्यो सुनिरहेको भएर मैले एकचोटि ट्राई मात्र गरेर मार्केटमा ठुलो हल्ला छ नि उहाँको हात फलाम हो फलाम हो भनेर।
मलाई के लाग्छ भने तपाईँको यो चुम्बक जाने नक्कली हो कि जस्तो।
6 million ways to die, choose one.
यदि तपाईँको एक्सले, यो चाहिँ क्वेसन मात्र हो, एक्सले फेरि पनि डेटिङ जाउँ भनेर प्रस्ताव राख्नुभयो भने तपाईँ जानुहुन्छ कि जानु?
क्यापिटल एक्स कि स्मल एक्स?
अलिकति जनरल नलेज छैन हाम्रो फाइट एक्टरहरूलाई। पातलो मान्छेले चाहिँ 80 किलो मान्छे उडाउनलाई चाहिँ फुल पावर चाहिन्छ नि, हावा त प्याट्टा हान्यो फाटो उड्यो, त्यो चाहिँ मलाई मन नपर्ने। तर फ्यान्टासीले लिन्छ, दर्शकलाई धन्यवाद। अनमोल केसीले भ्लाट हान्ने दुईजना उडाएको छ, कोट यसो मिलाएर हिँडिरहेको छ।
अब विराज भट्टको कुरा गरौँ।
यस।
एक्सन स्टार उहाँ पनि, उहाँको राम्रो पक्ष के त?
मेरो कुरा सुनेछ, निखिलको सबसिनमा स्टार बनाइदिएको छ, अनुहारले त हिरो बन्ने खालको, भिलेन बन्ने खालको हो नि त।
कोरोनाको कहर छ, अर्कोतिर सीमा विवादको कुरा छ, अर्कोतिर एमसीसी को कुरा छ, यस्तो बेला अब गर्ने चाहिँ के त?
केही नगर्ने, कोठामा बस्ने, ठुल्ठुला गफ गर्ने, नेताको कुरा सुन्ने, पत्याउने अनि आफ्नो चाहिँ खाटो आफै खाने।
त्यो पनि।
नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिइसकेपछि तपाईँले के के फाइदा लुट्नु भयो?
अहिलेसम्म दिएको देश हो मैले। प्रचण्ड दाई र चाहिँ केपी ओली दाई भनेको शिवश्रेष्ठ दाई र भुवन दाई जस्तै हो है। उहाँहरू भएको फिल्म हिट छ, उहाँले भए पनि उहाँहरू मिल्यो भने यो देश हिट हुन्छ। भोट दिनु, जिताउनु अनि त्यहाँबाट चाहिँ विकास गराउनु, नगर्यो भने यहीँबाट लखड्नु।
जरूरत ही नहीं है, जरूरत ही नहीं है, ये सबकी अपने को जरूरत ही नहीं है।
त्यसमा तपाईँहरूले नेतालाई लखट्न सक्नुहुन्छ? राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार। तपाईँ हामीलाई भोलि यस्तै कन्डिसन भयो भने होइन, राजा लखटे नेता को हो र यार?
तिमी आफ्नो भिडियो हेऱ्यौ? आफ्नो भिडियो हेऱ्यौ?
बुढी त यहीँ चाहिँ।
शत्रु गतेको, शत्रु गतेको।
के भने I love you भने जस्तो लाग्यो।
तपाईँको बिहे भयो? तपाईँको बिहे भयो?
एउटा भयो, अर्को हुन बाँकी छ।
तपाईँले प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।
तिमी पनि पागल झैँ भाग्यौ रे, तिमी पनि पागल झैँ भाग्यौ रे, सुनकोसीमा हात फाल्न गएथ्यौ रे, सेतो।
तपाईँले कसैलाई मार्नु भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई?
मान्छेलाई त मारेको छ, नकआउट व्यवस्था धेरै भयो। पनि
एक मुक्का हान्दाखेरि मान्छे थला पर्छन्।
एक मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने यार।
म्युजिक।
साँच्चै हो? मैले के हेर्छु यहाँ?
माउंट एवरेस्ट पर भारत का भी दावा होना चाहिए।
अच्छा, तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
वर्ष 1852 में राधानाथ सिकदर वो पहले व्यक्ति थे जिन्होंने माउंट एवरेस्ट की ऊंचाई को नापा था।
तो मैं क्या करूं?
ओए सुधीर, नेक्स्ट टाइम नेपाल नहीं छिर्ने का, नहीं आने का है। साला तेरा इतना पिस करूंगा कि तेरे को यादै नहीं होगा। देशलाई पऱ्यो भने त म त त्यो राजेन्द्र खड्की पछाडि देश अगाडि के भुस्ना मेरो लागि त भुस्ना त्यो त मलाई पऱ्यो यसो ल्याएर साला टाउकै कुचाइन्छु, एकै स्वरमा कुचाइन्छु होला।
Let me tell you what to do. If your girl mess around, slap that bitch. If a nigga wanna clown, slap that bitch. If they fucking you around, slap that bitch.
एकदम यङ फिल गर्नुहुन्छ पक्कै पनि लाग्छ होइन? त्यस्तो लाग्दाखेरि कहिले काहीँ एकदम आफूलाई मन परेको हिरोइनहरूसँग डेटिङ जाउँ होइन टाइपको अलिकति त्यस्तो खालको फिलिङ्सहरू मिस गरे जस्तो हुन्छ?
त्यस्तो फिलिङ आउँदैन, किनभने भने मान्ने केटी भइदिए भए पो यसो आश गर्नु टेर्दैन।
आजकलको केटीहरू टेर्दैन?
टेर्दैन। अब मैले भनौँ न, अब अहिले नडाँटी भन्नुपर्दा अब तपाईँसँग नि यसो के आश लागेको छ, अब तर मान्छ भने मलाई फिट्टै आश छैन। अब यो अघि तपाईँले भने डेटिङ सेटिङ जाउँ।
Guess who's back? Still doing that shit, Andre? Oh, for sure.
चुहन्दै गएका थियौँ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा।